Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। टेक्निकल रौतहटज्यूको क्वेसन छ। My name Balkumar Mahara. Hello sir, नमस्कार। तपाईँको भिडियोबाट नेपाली सिकिसक्यो सर भन्नुभएको छ। भिडियोबाट नेपाली सिकिसक्यो, ओके, नेपाली पनि सिक्नुभयो होला अथवा जे पनि सिक्नुभयो होला, बाँकी नेपाली भाषामा तपाईँले बिजनेसको बारेमा सिक्नुभयो भन्न खोज्नु भएको होला। राजु रेग्मीज्यूको क्वेसन छ, सर नमस्कार, दिशा खुलेर नलाग्नेलाई कुन कुन सप्लिमेन्ट्स दिनुपर्छ? अब दिशा खुलेर नलाग्नुको मतलब हुन्छ कब्जियतको समस्या। अब बाँकी अहिले भन्ने हो भने लगभग 60-70% देश अहिले कब्जियतको समस्यामा नै वास्तवमा ग्रस्त छ। कब्जियत वास्तवमा आम हर व्यक्तिलाई कब्जियतको समस्या छ, यो कुनै ठुलो कुरो भएन, ठिक छ। त अब कब्जियत भयो अथवा पेट खलास भएन, पेट सफा भएन, मतलब फेरि बाँकी सम्पूर्ण रोगलाई उसैले आफसे आफ्नै न्युता दिएको हुन्छ, निम्त्याएको हुन्छ। त सो पेट सफा राख्नको लागि नम्बर 1 त तपाईँले प्रयोग गर्न सक्नुहुनेछ फाइबर, डाइटी फाइबर। अर्को तपाईँले एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ। डाइटी फाइबरलाई दिनमा एक अथवा दुई पटक एक गिलास पानीमा एक चम्चा घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एलोभेरालाई खाना खाएपछि बिहान बेलुका दुई पटक भने। तेस्रो तपाईँले आँवला पनि प्रयोग गर्न सक्नुहुन्छ, यसलाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मोस्टली यो तीन प्रोडक्ट्सलाई प्रयोग गर्नु। अब खाना खानुभन्दा आधा घन्टा पहिला यदि तपाईँले नोनी प्रयोग गर्न सक्नुभयो भने अझै पनि त्यो पनि बेटर हुन्छ। बिहान बेलुका एक एक क्याप्सुल नोनीलाई पनि तपाईँले प्रयोग गर्दा हुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु ध्यान राख्नु। प्राय प्राय कब्जियत हुने कारण भनेको वास्तवमा पानीको कमीले पनि हुन्छ। लगातार हामीहरू पानी कम पिइरहेका हुन्छौँ, त्यो कारणले पनि यस्तो समस्याहरू भइरहेको हुन्छ। सो पानी पर्याप्त रूपमा पिउनु होला, पानीको कमीलाई बिल्कुल पनि पुरा गरिदिनु, फेरि यसले निकै नै राम्रो गरेको हुन्छ। त सो अब यतिकै पनि यो सम्पूर्ण सप्लिमेन्ट्स प्रयोग गर्दाखेरि 3 देखि 4 लिटर पानी कमसेकम तपाईँले पिउँदा नै राम्रो हुन्छ, ठिक छ। अब फाइबर के हो, यसको बारेमा अझै पनि डिटेलमा जान्नको लागि वेस्टी विजयपथ फाइबर भनेर टाइप गर्नु, एलोभेराको बारेमा जान्नको लागि वेस्टी विजयपथ एलोभेरा, आँवलाको बारेमा जान्नको लागि वेस्टी विजयपथ आँवला र नोनीको बारेमा पनि जान्नको लागि वेस्टिज विजयपथ नोनी भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ। यसमा अन्य कुन कुन समस्यामा यो सम्पूर्ण प्रोडक्ट्सहरू प्रयोग भएको हुन्छ यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। अथवा यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा अझै पनि यसको अलावा जति पनि हामीसँग 21, 22, 23 सप्लिमेन्ट्सहरू छ त यो सम्पूर्णको बारेमा जान्नको लागि VESTIGE Vestige VIJAYPATH Vestige Vijaypath channel जानु। च्यानलभित्र तपाईँले प्लेलिस्ट पाउनुहुन्छ। प्लेलिस्टभित्र हेल्थ केयर क्याटेगोरीका प्रोडक्ट्सहरू छ। हो त्यो सम्पूर्ण जति पनि हेल्थ प्लेलिस्ट हेल्थ केयरवाला प्लेलिस्टमा जति पनि हेल्थ केयर क्याटेगोरीका प्रोडक्ट्सहरू छ त्यसमा उल्लेख भएको छ, त्यसमा दिएको छ। सो त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै अर्को छ सोनुजा श्रेष्ठजीको क्वेसन छ। गुड मर्निङ सर, नमस्कार। म अर्को क्वेसन्स सोध्न चाहन्छु। एकजना सर मलेसियामा हुनुहुन्छ, उहाँको शरीरभरि नै दाग जस्तै चिलाउँछ अरे, मोलम लगाउनुहुन्छ अरे, तर फेरि त्यस्तै हुन्छ। 1 इयर्स भयो र हाम्रो कम्पनीको सप्लिमेन्ट्स खानु पर्दा कुन कुन खानु पर्ला भनिदिनुहोला र अनुहारतिर पनि छ रे भन्नुभएको छ। अब यो एक प्रकारको एलर्जी अथवा स्किन सम्बन्धी केही न केही समस्या भयो। यसको लागि एक त शरीरमा टक्सिन्सहरू हाबी हुँदै गएको कारणले पनि यस्तो प्रकारको हुन्छ। यसको लागि नम्बर 1 त तपाईँले ग्यानोडर्मालाई दिन सक्नुहुन्छ। बिहान दिउँसो, बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल तपाईँले ग्यानोडर्माको दिनुहोला। भने अर्को तपाईँले दिन सक्नुहुन्छ नोनीलाई पनि दिँदा हुन्छ। नोनी स्किनको लागि खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई तपाईँले दिन सक्नुहुन्छ। भने अर्को निम पनि दिँदा हुन्छ। निम एक निम 100 किम खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले निमको दिन सक्नुहुन्छ। स्किन सम्बन्धी कुनै पनि समस्याहरूको लागि यसले राम्रो काम गरेको हुन्छ। भने यदि दिन चाहनुभयो भने अर्को तपाईँले एलोभेरा पनि तपाईँले दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यो चार प्रोडक्ट्सलाई दिनु, किनकि बीचबीचमा यदि तपाईँले सक्नुभयो भने र आर्थिक हिसाबले त्यस्तो केही समस्या परेन भने तपाईँले फुट प्याच आदि आदि पनि लगाउन सक्नुहुन्छ, किनकि फुट प्याचको कारणले पनि पुरै रगतमा टक्सिन्स हाबी भइरहेको कारणले पनि यस्तो यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ। सो यदि चाहनुभयो भने यसको अलावा तपाईँले फुट प्याच पनि प्रयोग गर्नु टाइम टु टाइम, किनकि यदि शरीरमा यस्तो प्रकारको अप्रत्याशित रूपमा समस्याहरू बढिरहेछ त मतलब हाम्रो सिस्टममा भएको कुनै पनि सप्लिमेन्ट्सलाई जति बेला तपाईँलाई मौका लाग्छ कुनै पनि सप्लिमेन्ट्सलाई यदि प्रयोग गर्नुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ शरीरलाई भित्रदेखि सफा राख्नको लागि। बस यसको साथमा ध्यान राख्नु अर्को, किनकि मलेसिया मतलब गर्मी इलाका हो, अब त्यहाँ पर्याप्त रूपमा पानी पिउनु भएको छैन होला, त्यो कारणले पनि यस्तो प्रकारको समस्या भएको हुनसक्छ। त सो पानी चाहिँ पर्याप्त रूपमा पिउनु, कमसेकम दिनमा 3 लिटर पानी चाहिँ अवश्य लिनुपर्ने हुन्छ कुनै पनि समस्यामा। त्यसमा पनि स्किन सम्बन्धित जुन समस्या छ त्यसमा प्राय प्राय पानीको कमीले पनि यस्तो भइरहेको हुन्छ, यसलाई प्रयोग गर्नुहोला। त्यस्तै रामकिशनजीको अर्को क्वेसन छ, हेलो सर नमस्कार, 9 वर्षको बच्चालाई न्युमोनिया र दम देखा परेको छ, एचएलको कुन सप्लिमेन्ट्स दिन मिल्छ भन्दै आभारी हुने थिएँ भन्नुभएको छ। मैले सबैको जवाब चाहिँ अवश्य म्यासेजमा दिएको पनि छु, बाँकी फेरि यसको भिडियो पनि बनेको हुन्छ। रामकिशन 9 वर्षको बच्चा भनेपछि अब उमेरको हिसाबले धेरै सप्लिमेन्ट्सहरू दिन मिल्दैन, तैपनि यो उमेरमा उहाँलाई दिन सक्नुहुन्छ। एक त कोलेस्ट्रम बिहान बेलुका एक एक क्याप्सुल दिन सक्नुहुन्छ। यदि क्याप्सुल निल्नलाई गाह्रो लाग्छ भने अर्को प्रोडक्ट्स इन्भिगो प्रोटिन पाउडर, इन्भिगो प्रोटिनलाई दुधमा एक गिलास दुधमा घोलेर त्यसैमा एक क्याप्सुल कोलेस्ट्रम पनि हालेर फेरि तपाईँले दिन सक्नुहुन्छ। दिनमा दुई पटक, बिहान बेलुका दुई पटक तपाईँले इन्भिगो प्रोटिन पाउडर दिनुभयो भने बेटर हुन्छ, राम्रो हुन्छ। यसमा दमको समस्याको लागि पनि यो दुइटैले काम गर्छ, किनकि यसमा ओमेगा 3 फ्याटी एसिड्स छ अनि त्यस्तै दम सम्बन्धी समस्याहरूको लागि, श्वास प्रश्वासको लागि पनि यो निकै नै राम्रो काम गरेको हुन्छ भने निमोनियाको लागि पनि इम्युनिटीलाई बढाइदिनु भयो भने त्यतिकै पनि राम्रो हुन्छ। यो दुइटै प्रोडक्ट्सले यो उमेरको बच्चाहरूलाई यो दुईवटा प्रोडक्ट्स पर्याप्त छ, यसलाई नियमित रूपमा अलि लामो समय दिनुहोला। त्यस्तै थाइरोइड भएको कति महिना खानुपर्छ भन्नुभएको छ। अब यसको सही उत्तर हो जबसम्म ठिक हुँदैन तबसम्म खानु। अब सामान्यतया त सप्लिमेन्ट मैले बार बार भन्छु, केही समस्या थाइरोइड नै नहोस् भनेर हामीले सप्लिमेन्ट्स प्रयोग गर्ने हो, त यो दबाई होइन। सामान्यतया दबाईलाई तपाईँले एक त रोग लागेपछि नै खानुहुन्छ भने अर्को रोग लागेको मान्छेले मात्र खान्छ, त उसले खाने दबाई अर्को निरोग व्यक्तिले खान सक्दैन, त्यसलाई चाहिँ दबाई भन्छ है। हाम्रो प्रोडक्ट्सको खासियत कस्तो छ कि तपाईँले खाना भनेर लिनुभएको थियो, अब तपाईँलाई मन परेन, कसैलाई सुट गरेन, यस्तो पनि हुनसक्छ। फेरि तपाईँले खाने यो प्रोडक्ट्स अरूलाई पनि तपाईँले दिन सक्नुहुन्छ, अर्कोलाई दिन सक्नुहुन्छ, ठिक छ। त सो यसरी सप्लिमेन्ट्स चाहिँ कसैले पनि प्रयोग गर्दा हुन्छ। त सकभर समस्या नै नहोस्, थाइरोइड नै नहोस् भनेर प्रयोग गर्ने हो। अब थाइरोइड भइसकेको छ त कहिलेसम्म खानु भएको छ, खाने भन्नुभएको छ, जबसम्म तपाईँको पुरा शरीरको त्यो बिग्रिएको सिस्टम ठिक हुँदैन तबसम्म थाइरोइड पनि ठिक हुँदैन। त्यो सिस्टम ठिक गर्नलाई कसैलाई 1 महिनामा पनि ठिक होला, कसैलाई 8-10 दिनमै पनि महसुस हुन्छ, कसैलाई 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना। तसो त शरीरको प्रकृति अनुसार अलग अलग टाइम लाग्न सक्छ, तैपनि कमसेकम 4 महिना, कमसेकम 4 महिना प्रयोग गर्नुहोला। त बाँकी यसको लागि वेस्टीज विजयपथ थाइरोइड भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा पनि मैले जानकारी दिएको छु। बाँकी तपाईँले सिस्टममा भएको मध्ये एक त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई। अर्को ग्यानोडर्मा खाना खाएपछि बिहान बेलुका 2 पटक भने अर्को तपाईँले फ्ल्याक्स ओइल यसलाई बिहान दिउँसो बेलुका 3 पटक र शतावरी यदि लेडिज हुनुहुन्छ मेरो हिसाबले, यदि लेडिज हो भने चाहिँ शतावरी म्याक्स पनि प्लस गर्दा भयो, शतावरी म्याक्स, ठिक छ, बिहान बेलुका एक एक क्याप्सुल। होइन भने यो 3 प्रोडक्ट्सले पनि काफी ठुलो राहत महसुस गरेको हुन्छ। त यो सबै प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर रिजल्ट तपाईँले पाउन सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा एन्डमा लाइक गरेर आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.